यो गणतन्त्र आएको 17-18 वर्ष भइसक्यो। 3-4 जना नेताले आपसमा देशलाई गुमराह बनेर पालो पालो गरेर यो देशलाई लुटिरहेको छन् र अब पनि जनता जागेन भने यो नेपालै हामीले चिनेको हिसाबले रहला कि नरहला भन्ने स्थितिमा पुगिसक्यो। त्यही क्रममा आन्दोलन परिचालन समिति आज विस्तार नवदुर्गा प्यालेसमा 2 बजे हुँदैछ मेरो अध्यक्षतामा। यो व्यवस्था परिवर्तन नगरिकन यो अवस्था परिवर्तन नहुने भयो भन्ने ठहर हामी सबैले गरेको छौँ कि एक आपसमा हाम्रो कम्पिटिसन छैन। हाम्रो कम्पिटिसन भनेको गणतन्त्रवादीहरूसित हो, हाम्रो कम्पिटिसन भनेको यो गनाएको व्यवस्थासित हो। आज यो मिडियाको मार्फत सामाकोशीबाट निस्किन लागेको 9 गते शाही युवा शक्तिको आन्दोलनमा र्यालीमा हामी सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, संघीयता प्रेमी र गणतन्त्र विरोधीले साथ दिने भन्नको लागि म आह्वान गर्न चाहन्छु। सबै चर्चित अभियन्ताहरू, स्वागत नेपाल लगायत सबै चर्चित अभियन्ताज्यूहरू र उपस्थित सबै प्रेसका मित्रहरूलाई मेरो अभिवादन नमस्कार स्वीकार्नुहोस्। अहिले भर्खरै खड्काजीले भनिहाल्नुभयो, यो आन्दोलन जनताको आन्दोलन हो, यो आन्दोलन राष्ट्रलाई बचाउने आन्दोलन हो, यो आन्दोलन जनताको मुक्ति र यो राष्ट्रलाई समृद्ध राष्ट्र, प्रगतिशील बाटोमा लग्ने राष्ट्र र उन्नति र प्रगतिको बाटोमा यो डुब्न लागेको देशलाई उभो लगाउने आन्दोलन हो। अब हामी कहाँ अर्को उपाय छैन। यो गणतन्त्र आएको 17-18 वर्ष भइसक्यो। 3-4 जना नेताले आपसमा देशलाई गुमराह बनेर पालो पालो गरेर यो देशलाई लुटिरहेको छन् र अब पनि जनता जागेन भने यो नेपालै हामीले चिनेको हिसाबले रहला कि नरहला भन्ने स्थितिमा पुगिसक्यो। अर्थतन्त्र ध्वस्त भइसक्यो, रोजगारी छैन, कृषि खतम भइसक्यो, शिक्षाको लागि बाहिर जान बाहेक उपाय छैन। कुनै पनि आयाम यो देशमा नचलिरहेको बेलामा अब जनतालाई उठेर आन्दोलन गरेर यो अवस्थालाई परिवर्तन गर्न बाहेक अर्को उपाय छैन। र यो गाली लाग्दो अवस्थालाई परिवर्तन गर्नको लागि यो व्यवस्था परिवर्तन नगरिकन यो अवस्था परिवर्तन नहुने भयो भन्ने ठहर हामी सबैले गरेको छौँ। यो अवस्था परिवर्तन गर्ने, यो व्यवस्था परिवर्तन गर्नुपर्ने र यो अवस्था र व्यवस्था यहाँसम्म ल्याइदिएको नेतृत्वलाई परिवर्तन गर्नुपर्ने नेपाली जनतालाई अब आवश्यकता परेको कारणले हामी सबै राजावादी, राष्ट्रवादी, संघीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी पार्टी, अभियन्ता, जनता जनार्दन, धार्मिक संस्थाहरू सबै एक ठाउँमा उभिएर अब यो असफल गणतन्त्र र असफल संघीयतालाई पाखा लगाउने काममा हामीहरू सबै उत्रेको छौँ। हामी सबैको आन्दोलन हो यो। एउटा छाता बनेको छ, नवराज सुवेदीजीको अध्यक्षतामा एउटा छाता बनेको छ, त्यही छाता अन्तर्गत यो सबै भइरहेको छ। त्यो छाता अन्तर्गत हामी सबै पार्टीहरू, दुर्गा प्रसाईजीहरू पनि, हामी यो साई शक्ति, हामी सबै अभियन्ता पार्टीहरू हामी सबै मिलेर अगाडि बढ्ने हो। कसैले आफ्नो गर्छ भने गर्न दिने, उसलाई सहयोग गर्ने। त्यस कारणले यो फुटेको फाटेको केही पनि होइन। तमाम अभियानहरू चलिरहेको थियो, पार्टीले पनि आफ्नो गरिरहेको थियो। राप्रपाले, म राप्रपाको आन्दोलन परिचालन समितिको अध्यक्ष भएको आज 1.5 वर्ष भइसक्यो। तमाम आन्दोलनको कार्यक्रमहरू हामीले गऱ्यौँ। अब नवराज सुवेदीजीको संयोजकमा यो आन्दोलन बृहत परिचालन समिति बनेपछि, त्यसको पनि आन्दोलन परिचालनको संयोजक भएपछि मेरो यता जिम्मेवारी बढी भयो। म राप्रपामा पनि छु र राप्रपाले यसलाई, यसले राप्रपालाई, अनि सबै, चाहे कमल थापा होस्, चाहे भिष्टजी होस्, चाहे शिवसेना होस्, चाहे सबैले एक आपसमा सहयोग गर्ने हाम्रो सहमति छ। त्यही क्रममा आन्दोलन परिचालन समिति आज विस्तार नवदुर्गा प्यालेसमा 2 बजे हुँदैछ।
मेरो अध्यक्षतामा हाम्रो ठुलो हृदय राखेर हामीले कुरा गरिरहेको छौँ। सबै अभियन्ताहरूलाई साथ दिने, सबै यो आन्दोलनमा लागेकोहरू हाम्रो साथी हुन्, हाम्रो कुनैसित प्रतिस्पर्धा छैन। यो कुरा यो सबै मिडिया मार्फतबाट सबै यो पक्षधर राष्ट्रियतालाई बोकेका, यो गणतन्त्र र सङ्घीयतालाई खारिज गर्न पर्ने, धर्मनिरपेक्षतालाई खारिज गर्न पर्ने र भ्रष्टाचारलाई समाप्त गर्न पर्ने सब व्यक्ति पार्टीलाई यही प्लेटफर्मबाट म आह्वान गर्न चाहन्छु कि एक आपसमा हाम्रो कम्पिटिसन छैन। हाम्रो कम्पिटिसन भनेको गणतन्त्रवादीहरूसित हो, हाम्रो कम्पिटिसन भनेको यो गनाएको व्यवस्थासित हो, हाम्रो कम्पिटिसन भनेको यो सङ्घीयता र यो गणतन्त्रलाई फाल्नको लागि यो सङ्घर्षमा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। यस कारणले सबैलाई म यही मञ्चबाट आह्वान गर्छु, एक आपसमा सहयोग गरौँ। कसैले जुलुस निकाल्छ भने हामी सबैले त्यसलाई सहयोग गरौँ, कसैले कुनै कार्यक्रम गर्छ हामी सबैले गरौँ। त्यही क्रममा आज यो मिडियाको मार्फत सामाकोशीबाट निस्किन लागेको 9 गते शाही युवा शक्तिको आन्दोलनमा र्यालीमा हामी सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता प्रेमी र गणतन्त्र विरोधीले साथ दिने भन्नको लागि म आह्वान गर्न चाहन्छु। त्यसक्रममा सबैले 12:30 हो, 12:30 बजे सामाकोशी चोकमा आउने र हामी राष्ट्रिय झन्डा, यसमा पनि भनौँ है, हामी कसैको पार्टीको झन्डा, कुनै संस्थाको झन्डा लिएर हिँडेका छैनौँ। नेपालीलाई नेपाल चाहियो हो, त्यो राष्ट्रिय झन्डा अन्तर्गत हामीले तमाम कार्यक्रमहरू गरिरहेको छौँ। यो कार्यक्रम पनि राष्ट्रिय झन्डा अन्तर्गत हो र यो कार्यक्रमको सफलताको लागि म मनैबाट कामना गर्न चाहन्छु र उपस्थित सबै प्रेसका मित्रहरूलाई पनि म यो भन्न चाहन्छु, तपाईँहरूले साथ दिनुहोस्। तपाईँहरू राष्ट्रको चौथो अङ्ग हो, फोर्थ स्टेट भन्छ तपाईँहरूलाई। तपाईँहरूले यो देशलाई अब उँभो लग्नको लागि, सुधार गर्नको लागि, यो जालो, भ्रष्टाचारको जालोबाट निकाल्नको लागि, यो गणतन्त्र र सङ्घीयता असफल भइसकेको यो जालोलाई तोड्नको लागि तपाईँहरूको ठुलो भूमिका रहनेछ। यो देशको माया सबैलाई छ, यो देशलाई माथि उठाउनु पर्नेछ। त्यस कारणले तपाईँहरूको साथ र सहयोगको पनि मैले आशा र अपेक्षा गरेको छु। धन्यवाद। जय राष्ट्र, जय जनता। र नेपालमा अब राजासहितको प्रजातन्त्र र हिन्दू अधिराज्यकोलाई कायम गर्नको लागि हामी सबै एकजुट भएर जाम अगाडि बढ्ने प्रण गरेर अगाडि निस्कौँ र यो 2 महिनाभित्र राजासहितको प्रजातन्त्र र हिन्दू अधिराजलाई कायम गर्नको लागि सबैको साथ र सहयोग मिलोस् भन्ने अनुरोध गरेर आफ्नो कुराहरू यही अन्त गर्छु। धन्यवाद, नमस्कार।